फ्यामिली सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले हामी चाहिँ यता लेक साइड भन्दा पनि फेवा तालमा माछा मार्न हिँडेको छौँ। भेना म दुई भाइ भएर, तिन भाइ भएर, भेनासँग चार भाइ भयौँ।
4 भाइ
चार भाइ भएर माछा मार्न हिँडेको छौँ। नाइटमा टक्क सुतेर माथिबाट सिङ्काले क्वाच्च क्वाच्च हान्यो भनेर उहाँ वाटर फ्रन्टदेखि टक्क हान्दै हान्दै आउने भनेको पाइयो भने
वाटरफलदेखि लेकसाइडसम्म हो मान्छे
लेक साइडसम्म, सरर लेक साइडसम्म सबै खाना खाएर सुतेछन्। हामी चाहिँ अरूको हत्या गर्ने हिँडेछौँ।
माछा मार्छ।
कस्तो छ गाइजहरू, हेर्नुहोस् त, यस्तो बवाल देखिन्छ। हेर्नु नि भेना, कस्तो यहाँ त तर लाए जस्तो कि है
पानी परेर त्यसले रेनकोट खोजेको पर्दैन त के गर्ने,
भेनासिरी। अब रेनकोट लाएर आएको अहिले हुँदो रहेछ कि
ऊ त्यसले लाउनु पर्ने
है, किन लाएन र? तिनीहरू झन् माछा मार्न जाने खै के के गरेर बस्छ बस्छ, काली पछि हरा हराइ झ्याउलाउने गर्छ। एकतिर हिँड्ने, एकतिर एकतिर हिँड्छन्। अनि
पानी पर्नु थाल्यो नि यहाँ।
होइन पानी पऱ्यो नि त्यो यहाँभन्दा ठुलो पर्नु भएन क्या पानी। यहाँभन्दा ठुलो पऱ्यो भने त खत्तम हुन्छ, यहाँभन्दा ठुलो पानी पर्न हुन्न। अब हामी चाहिँ फिसिङ स्पोटतिर गएर देखाउँछौँ के गरेर स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने भनेर। है गाइज, हामी चाहिँ आइपुग्यौँ गाइजहरू माछा मार्ने ठाउँमा। यो चाहिँ यसको इन भन्दा पनि अलि पर अलिक छ नि त, त्यही भएर त्यो ठाउँबाट स्टार्ट गर्ने भनेर आएको हो गाइजहरू। अब के हुँदै जान्छ, माछा छ कि छैन, माछा मारिन्छ कि मारिन है गाइजहरू। हिँड्दैछौँ बाटोमा, भेना हो हिँड्दैछन् भेना एक्लै। लुक लुक पानी परिरहेको छ फेरि, सिम सिम पुरा झक्कास पानी परिरहेको छ। मोबाइल झिलिप्प होला यार। ओइ के बाटो रहेछ,
यता होला है।
ओइ ओइ
त्यही साला लाइट झिक्नु यो कुलोमा छ कि भयो।
अलि पर हो कि जाने यहाँ। ओइ लाइट नबाल्न, यहीँ भक्क यहीँमै नि लाइट झिक्नु लानु भयो। दुईजना राजाहरू कहाँ हराउँछन् हराउँछन्। स्वाट्ट लाएर हामी एकछिनमा ड्याङ ड्याङ हान्ने ठाउँमा जान्छौँ। ल गाइज, हामी आइपुग्यो फिस्ट स्टेसनमा, ठ्याक्क माछा मार्ने ठाउँ।
ल यो र चप्पल बोकेर हिँड है।
अब चाहिँ हामी स्टार्ट गरिन्छ। रेनकोट त काट्नुपर्छ भेना है, खेचाङ खेचाङ गर्छ यार।
लाग्यो होला चप्पल
है
अब चाहिँ हामी टक्क माछा मार्न लाइन्छ।
म चाहिँ यहीँ स्थगित हो।
ल त योसँग यसरी रेनकोट ओढेर पनि आइरहेको है,
झोला खै, झोला राखौँ त मेरो मोबाइल।
पानी पनि भइसकेको।
ए दामी आएको त यार।
यो हामी चाहिँ अब त्यता लाग्छौँ। माछा चाहिँ केले मार्ने भन्दा गाइज, ओए बिगरीलाई
मेरो फोन राख्नु त पहिला, मेरो फोन राख्नु न।
ल बिग्रियो।
भेना त एक्लै जानुभयो क्या। लम्टे राखौँ, मन जान्छ लिनु। यो नि उहिले जाने मोबाइल।
यो देवांशले बोक्छ। अब गाइज, अब फोन पनि यहाँ हुन्छ। अब हाम्रो के कस्तो हुँदै जान्छ हामी चाहिँ देखाउँदा पनि अब भन्छौँ। अब
एक दुईवटा माछा छोपेर देखाइहाल्छौँ के अरे। अब हेरौँ अब के हुन्छ। यसले हो कोप्ने चाहिँ च्याप कि घात।
झ्याप हान्ने तेरै हो।
लौ देवांश यसो हेरौँ, यहीँ स्थगित भएकै छौँ यहीँ।
उहाँ चाहिँ थकित हुनुभएको छ।
ठगी त होइन, झ्याउ लाग्यो कि।
ल ल यो तपाईँले बोक्ने हो। ल
खै लाइट ल्याउ दोस्त। लाइट त मलाई जान्छ त।
अनि गाइज, अनि अब हामी चाहिँ लगातार अब लागिन्छ अब मार्नुतिर टक्क लगाएर लगाएछ।
कस्तो लाइट त्यो मोबाइलको लाइट बाल्नु न। हामीले माछा किन्नु लाइट हुँदैन।
भेना त उहाँ पुगिसक्यो नि। हामी खै माछा छोप्न त सफल भइएन। यो के के जातिहरू खै यहाँसम्म त भेना।
जातिहरू छ तिर
इस के भन्छ त्यसको नाम भेना?
यसको त खोइ के हो,
त्यो पल्टाउने के दोस्त?
यहाँ एउटा दुईवटा माछा छ होला भित्र।
भोटी छ।
यही माछा हामीले समातेको भोटी छन् त्यहाँ, दुईवटा तिनवटा असला छन्, त्यति हो। अब चाहिँ हामी यसो परतिर पुग्छौँ, के हुँदै जान्छ हेर्दै जाउँला गाइजहरू। यिनीहरू फेरि गेम खेलेर हैरान परिरहेको छ त्योहरू।
ल गोलो हेर अन्त बाहिर जान भनेको।
ल जाऊँ जाऊँ, अब चाहिँ हामी अर्को साइडतिर गएर हेरौँला है बाटो। ल अब चाहिँ हामी उता परतिर लाग्दैछौँ है, वाटरफ्रन्ट रिसोर्ट्स। हामीले चाहिँ माछा पार्न चाहिँ धन्नै भेटेन, मै मरेन धन्नै। अर्काको ज्यान लिन चाहिँ एकदम गाह्रो नै हुँदो रहेछ होइन भन? अर्काको ज्यान खान के सजिलो छ र यतापट्टि हाम्रो अर्काको ज्यान खान अति गाह्रो अति नराम्रो हुँदो रहेछ।
कहाँ सजिलो छ त नि, सजिलो छैन हौ। हातदेखि निस्केर भाग्छ कालो कालो
यी बाम माछाले उ छेरेर त्यस्तो बनाइदियो
गुमा जस्तो मात्रै।
बाम माछाले लततत बनाइदियो त गएर हातभरि त कालै भयो।
भौनी माछाको नाममा तिनवटा होला, तिनवटा अब चारजना मात्रै
माछा त दुईवटा तिनवटा त्यो छन् सानो, दुईवटा भोटी छन् क्या, दुईवटा भोटी दुईवटा असला अनि
लास्ट
बाम एउटा बाम
एउटा बाम हो कि दुईवटा बाम हो, त्यति छन् होला।
ठुल्ठुलो छन् सकेन,
अब हाम्रो चाहिँ अन्तिम गन्तव्य चाहिँ छ एउटा, बाँकी त्यहाँ गएर हेर्छौँ।
यता त छैन होला।
जान मन छैन।
यता त छैन अब माछा मार्ने ठाउँ पनि। हामी चाहिँ अब टाढोबाट यो मन्दिर पारी जाने भन्दा वारी मार्थ्यौँ हामीले पहिला, त्यहाँ जान्छौँ, त्यहाँ गएपछि कस्तो हुन्छ, त्यहाँ भएन भने चाहिँ सिधै घर जान्छौँ है। सिधै घर गएर त्यसलाई बनाएर कस्तो हुन्छ चाखेर अनि बल्ल स्लिपिङ गर्छौँ हामी है गाइज। ल हामी चाहिँ अहिले चाहिँ फुड पार्कमा छौँ, लेक साइडको चल्दो बल्दो ठाउँमा है गाइज। ल म के के हुन्छ देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोस् है गाइज। ल ल हामी चाहिँ घर फर्किन लागेको गाइजहरू।
सर
माछा परेन,
माछा परेन, अब दुईवटा तिनवटा परेछ, पर भन्ने कि नपर भन्ने है, त्यही पनि यत्र यत्र छन् माछा चाहिँ। के गर्ने माछा मार्ने रहर चाहिँ मरे जस्तै भयो। अर्को सरले माछा मरे जस्तै मार्न आएको र के हो के हो। पिल्टिक पिल्टिक हामी चाहिँ अब घरतिर हिँड्दैछौँ। घरतिर गएर के सुत्दिने होइन अब
के गर्ने, माल बनाउने भने।
त माल बनाएर राख्नुपर्छ है। अब त्यो ल्याएको चिज त बनाउनु पऱ्यो, जाँगर चलेर बनाएर खाएर सुत्ने, नभए त्यस्तै घरतिर गएर सुत्ने हो। अरू चाहिँ के के हुँदै जान्छ म देखाउँदै जान्छु गाइसहरू। आज भिडियो होइन अरूभन्दा पनि भिडियो आज यति नै हुन्छ होइन। हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। पानी पनि परिरहेछ, हामी चाहिँ लाग्दिन्छौँ। आज नाइटको फिसिङ क्याच पनि रङ्गो मेटी हो, त्यही हो। माछा भेटिनु भन्दा पनि रङ्गो मेटी हो। अब आउने बेलामा चाहिँ अहिले लामो रड लिएर आउनु पर्ला, लामो तिर सुइँ चुइँ चुइँ बोल्ने खालको तानेर सर्र तानेर फ्वात्त छोड्दै हातमा माछा फ्यात्त हाल्छ, त्यस्तो खालको मेसिन बनाएर आउँछौँ हामीले।
ए मैले धन्न त्यो ठुलो माछा खोज्दा थिएँ क्या समातेको थिएँ सर्छ भित्र।
आज चाहिँ यति नै भन्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।